नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिने अध्यापन अनुमति पत्रको एउटा नमुना प्रश्नपत्र सेट आज 66 लिएर उपस्थित भइसकेको छु। यो सेट चाहिँ तह मावि र निमावि दुवै तहको लागि मैले तयार पारेको छु। सेट तयार पारिएको मिति 2083 साल श्रावणको महिना आज 30 गते रहेको छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक लाइसेन्सको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस सेटमा मैले एकदम भिभिआई क्वेसनहरू तपाईँहरूको लागि तयार पारेको छु। यसमा पूर्णाङ्क चाहिँ 100 हुन्छ भने उत्तीर्णाङ्क चाहिँ 50 राखिएको हुन्छ है साथीहरू। ल, ढिला नगरिकन लागौँ आजको यो भिडियोतर्फ। प्रश्न नम्बर 1बाट सुरु गरौँ है साथीहरू। ल, प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। शिक्षा ऐन 2028 का अनुसार सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको काम कर्तव्य र अधिकारभित्र तलका मध्ये कुन पर्दैन? शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्गठन गर्ने, विद्यालयमा प्राप्त स्रोत साधनको परिचालन गर्ने, विद्यालयको वार्षिक लेखा परीक्षण जिल्ला शिक्षा कार्यालयले तोकेको लेखा परीक्षकबाट गराउने, शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा आएको सिकाइ उपलब्धिको विवरणहरू अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने। कुन चाहिँ विव्यसको काम कर्तव्य तथा अधिकारभित्र पर्दैन? ल, एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 1 को करेक्ट एन्सर हुन्छ डी नम्बरको विकल्प, शिक्षकहरूको अध्यापनबाट विद्यार्थीमा आएको सिकाइ उपलब्धिको विवरणहरू अद्यावधिक गरी शिक्षा समितिमा बुझाउने चाहिँ पर्दैन है। एकैछिन है साथीहरू। ल साथीहरू, अलिकति साउन्ड पोल्युसन भयो होइन, डिस्टर्ब भयो तपाईँहरूलाई, त्यसको लागि म क्षमा चाहन्छु। प्रश्न नम्बर 2 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। तलका भनाइहरू विचार गर्नुहोस्। शिक्षा नियमावली 2059 अनुसार रहेको छ। करार र शिक्षक छनौट समितिको सदस्य सचिव प्रधानाध्यापक रहने व्यवस्था छ। करार नियुक्ति लिने शिक्षकले विव्यसबाट बढीमा शैक्षिक सत्रको लागि नियुक्ति लिने व्यवस्था छ। सरुवा हुन चाहने शिक्षकले अनुसूची 17 बमोजिमको ढाँचामा जिल्ला शिक्षा अधिकारी समक्ष निवेदन दिनुपर्छ। डी माथिका सबै भने प्रश्न नम्बर 2 को सही जवाब हुन्छ सबै ठिक छ है साथीहरू। तलका भनाइहरू विचार गर्नुहोस् भने शिक्षा नियमावली 2059 अनुसार माथिका सबै एबिसी भनाइहरू करेक्ट रहेको छ है, ठिक रहेको छ। प्रश्न नम्बर 3 तिर लागौँ। प्रश्न नम्बर 3 हेरौँ साथीहरू। शिक्षक सेवा आयोग नियमावली 2057 बमोजिम अध्यापन अनुमति पत्र लिनका लागि उम्मेदवार हुन नसक्ने अवस्था तलका मध्ये कुन हो? है, कुन अवस्थामा उम्मेदवार हुन सक्दैन? शिक्षक अध्यापन अनुमति पत्रको लागि कुन अवस्थामा तपाईँ उम्मेदवार बन्न सक्नुहुन्न? आवश्यक शैक्षिक योग्यता पुगेको, 18 वर्ष पुगी 18 वर्ष नपुगेको भनेको छ। यहाँ अलि मिस्टेक भएको छ, यहाँ करेक्ट भनेको 18 वर्ष पुगेको है। म अलि यसलाई इरेज गर्छु साथीहरू है। ल, 18 वर्ष पुगेको है, 18 वर्ष पुगेको, नेपाली नागरिकता लिएको, 40 वर्ष कटेको भनेको छ भने यसको सही जवाब हुन्छ 40 वर्ष कटेका है। 40 वर्ष कटेकाले शिक्षक अध्यापन अनुमति पत्रको उम्मेदवार बन्न सक्दैन है। शिक्षक अध्यापन अनुमति पत्रको उम्मेदवार बन्न सक्दैन। शिक्षक अध्यापन अनुमति पत्रको उम्मेदवार बन्नको लागि शैक्षिक योग्यता होइन, न्यूनतम शैक्षिक योग्यता कति रहेको छ? तपाईँ निमाविको लाइसेन्स लिन चाहनुहुन्छ भने +2 हुनु पर्यो होइन। त्यस्तै माविको लाइसेन्स लिन चाहनुहुन्छ भने बिएड कम्प्लिट गरेको हुनु पर्यो भने शैक्षिक योग्यता, आवश्यक शैक्षिक योग्यता पुगेको हुनु पर्यो। 18 वर्ष उमेर चाहिँ पुगेको हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो होइन, नेपाली नागरिकता भएको हुनु पर्यो होइन। 40 वर्ष उमेर कटेको छ भने तपाईँ अध्यापन अनुमति पत्रको लागि उम्मेदवार बन्न सक्नुहुन्न है। अध्यापन अनुमति पत्र लिनका लागि उम्मेदवार हुन नसक्ने अवस्थाहरू रहेको छ। गैर नेपाली नागरिकले उम्मेदवार बन्न सक्दैन, 18 वर्ष उमेर नपुगेकाले फेरि बन्न सक्दैन, मगज बिग्रेको है, यी कुराहरू जसको छ होइन, समस्याहरू छ भने त्यो व्यक्ति चाहिँ उम्मेदवार बन्न सक्दैन है। ल, प्रश्न नम्बर 4 तिर लागौँ। नेपालको संविधान 2072 ले शिक्षा सम्बन्धी गरेको व्यवस्था तलका मध्ये कुन होइन? संस्थागत विद्यालयलाई अनुदानको विशेष व्यवस्था मिलाउने, आधारभूत तहसम्मको शिक्षा अनिवार्य तथा निशुल्क गर्ने, माध्यमिक तहसम्मको शिक्षा निशुल्क गर्ने, प्रत्येक अपाङ्ग र विपन्नलाई निशुल्क शिक्षा दिने व्यवस्था मिलाउने। नेपालको संविधान 2072 शिक्षा सम्बन्धी गरेको व्यवस्था तलका मध्ये कुन होइन? प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ ए नम्बरको विकल्प, संस्थागत विद्यालयलाई अनुदानको विशेष व्यवस्था मिलाउने भन्ने कुरा चाहिँ त्यहाँ उल्लेख गरिएको छैन है। नेपालको संविधानको धारा 31 मा है, धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ, जसको उपधारा कतिवटा रहेका छन् त? उपधारा हो, उपधारा कतिवटा रहेका छन्? 5वटा उपधाराहरू रहेका छन् है साथीहरू। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, माध्यमिक तहसम्मको शिक्षा निःशुल्क, प्रत्येक अपाङ्गता र विपन्न नागरिकलाई निःशुल्क शिक्षा दिने व्यवस्था धारा 31 मा है, धारा 31 मा व्यवस्था गरिएको छ। त्यस्तै यहाँ के भनिएको छ भने धारा 40 को उपधारा 2 मा दलितलाई प्राथमिकदेखि उच्च शिक्षा निःशुल्क दिने व्यवस्था गरिएको छ है। ल साथीहरू, यदि तपाईँ पनि शिक्षक लाइसेन्स हैन माध्यमिक तह अथवा निम्न माध्यमिक तहको 60वटा सेटहरू पिडिएफमा साथीहरू पढ्न चाहनुहुन्छ भने, 60वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तपाईँहरू तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्न सक्नुहुन्छ है। मात्र 100 रुपैयाँमा तपाईँहरू मात्र रु 100 मा कतिवटा सेट त 60वटा सेटहरू हैन पिडिएफमा तपाईँहरू पढ्न सक्नुहुन्छ, जसमा तपाईँको फिडब्याकहरू पनि हुनेछ र साथै एन्सरमा टिक पनि लगाइएको हुन्छ है। कुनै कुनै प्रश्नको उत्तर सेटको उत्तर कुञ्जिका पनि दिएको छ भने कुनै कुनैमा टिक लगाइएको छ। तल देखाइएको वाट्सएप नम्बर रहेको छ 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपियाँमा तपाईँहरू 60वटा सेट पढ्नुहोला है साथीहरू। ल अगाडि बढौँ है साथीहरू। ल प्रश्न नम्बर 5। प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। विशेष शिक्षाको मूल मर्म के हो? विशेष शिक्षाको मूल मर्म के हो? समावेशी शिक्षाको मान्यता बमोजिम कक्षा कोठामा सबै बालबालिकालाई सिकाइमा समान अवसर सिर्जना गर्नु, शैक्षिक अधिकार प्राप्तिको लागि समतामूलक पहुँचको आधारमा शिक्षा दिनु, सिकाइ सहजीकरण प्रक्रियामा कमजोर विद्यार्थीलाई विशेष सुविधा प्रदान गर्नु, अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु है। र विशेष शिक्षाको मूल मर्म के हो भनिएको छ भने विशेष शिक्षाको मूल मर्म चाहिँ साथीहरू अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी निश्चित माध्यमबाट शिक्षा दिनु भनेको विशेष शिक्षा हो है। अपाङ्गता भएका बालबालिकालाई छुट्टै भनेपछि है साथीहरू यो कुरा ख्याल गर्नुहोला, तपाईँहरू यो कुरा नोटिस गर्नुहोला, छुट्टै भनिएको छ भने छुट्टै समूहमा राखिदिने शिक्षा भनेको विशेष शिक्षा हो है। विशेष शिक्षालाई भनिएको छ है, परिभाषित गरिएको छ। ल अगाडि बढौँ, प्रश्न नम्बर 6 तिर लागौँ। प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रियालाई के भनिन्छ? सामाजिक विविधता व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन, बालमैत्री शैक्षिक व्यवस्थापन, उद्देश्यमूलक शैक्षिक व्यवस्थापन। मातृभाषामा शिक्षण सिकाइको वातावरण सिर्जना गरी बालबालिकाले बुझ्ने भाषामा शिक्षण गर्ने प्रक्रिया तपाईँको भाषिक विविधता व्यवस्थापन रहेको छ है। भाषिक विविधता व्यवस्थापन है साथीहरू। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मूल उद्देश्य है, मुख्य उद्देश्य के हो? बालबालिकालाई समतामूलक पहुँचको आधारमा गुणस्तरीय शिक्षा प्रदान गर्नु, बालबालिकाको स्वतन्त्र सिकाइ मार्फत अन्तर्निहित प्रतिभाको प्रस्फुटन गर्नु, बालमैत्री विद्यालयको प्रत्याभूतिका लागि सरकारवालालाई क्रियाशील गराउनु, बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु। ल बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य भनिएको छ। प्रश्न नम्बर 7 को सही जवाब हुन्छ है साथीहरू यो डी नम्बरको विकल्प, बालमैत्री शिक्षण सिकाइको वातावरण तयार गर्नु भने बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 को मुख्य उद्देश्य रहेको छ है साथीहरू। भिडियोलाई रोकेर तपाईँहरू कापीमा सार्न सक्नुहुन्छ है साथीहरू, अथवा स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँ यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा पहिलो पटक आउनुभएको छ भने कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला है। ल 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि के हो? हैन, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि सोधेको छ। समृद्ध नेपाल सक्षम जनता, आत्मनिर्भर नेपाल सबल जनता, सिपयुक्त नेपाल समृद्ध जनता र समृद्ध नेपाल सुखी जनता। कुन विकल्प करेक्ट रहेको छ? प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको दूरदृष्टि सोधिएको छ। प्रश्न नम्बर 8 मा हामी छौँ। एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 8 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प है, सिपयुक्त नेपाल र समृद्ध जनता भन्ने दूरदृष्टि रहेको छ। प्रश्न नम्बर 9, सिकाइका सन्दर्भमा तलका भनाइ विचार गर्नुहोस्। सिकाइको सन्दर्भमा सोधिएको छ। सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन, सिकाइ सर्वव्यापी प्रक्रिया हो, सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो। ए सबै ठिक, बी सबै बेठिक, सी ख र ग मात्र ठिक, डी क र ख मात्र ठिक। ल अनुमान गर्नुहोस् साथीहरू।
ओके, ए नम्बरको विकल्प करेक्ट रहेको छ, सबै ठिक रहेको छ। सबै वातावरणमा सिकाइ समान अनुपातमा अगाडि बढ्दैन, यो पनि ठिक रहेको छ। सिकाइ सर्वव्यापी प्रक्रिया हो र सिकाइ ज्ञान सिप प्राप्तिको निरन्तर प्रक्रिया हो। यो तिनटै विकल्प करेक्ट रहेका हुनाले साथीहरू ए नम्बरको विकल्प सबै ठिक भन्ने अप्सन करेक्ट रहेको छ है। ल, पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिने मनोवैज्ञानिक हुन्। जोडिदिने जेबी वाटसन, बीएफ स्किनर, सुकरात र इभान पी प्याभलभ है। ल, को हुन् त एकछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके साथीहरू, प्रश्न नम्बर 10। प्रश्न नम्बर 10 को सही जवाब हुन्छ बी नम्बरको विकल्प बीएफ स्किनर है। बीएफ स्किनरले पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिएको छ है। ल, सुकरातले दार्शनिक, प्याभलभले शास्त्रीय सम्बन्ध प्रत्यावर्तनका प्रतिपादक हैन, जेबी वाटसन व्यवहारवादी सिकाइ सिद्धान्तका पिता भनेर चिनिन्छ। त्यस्तै बीएफ स्किनरलाई कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका पिता भनेर पनि चिनिन्छ है। बीएफ स्किनरलाई कार्यपरक सम्बन्ध सिकाइ सिद्धान्तका पिता अथवा पुनर्बलको अवधारणालाई शैक्षिक क्षेत्रको प्रयोगमा जोड दिने शैक्षिक अथवा मनोवैज्ञानिक हुन् त भने बीएफ स्किनर है। ल, प्रश्न नम्बर 11 हेरौँ है साथीहरू। ल, प्रश्न नम्बर 11, स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त तलका मध्ये कुन हो? शास्त्रीय सम्बन्धनमा सम्बन्ध प्रत्यावर्तन, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। स्वतन्त्र सिकाइ र समयानुकूल सिकाइलाई जोड दिने सिकाइ सिद्धान्त कुन हो? ओके, अन्तर्दृष्टि सिकाइ सिद्धान्त रहेको छ है। अन्तर्दृष्टि सिकाइ सिद्धान्त मैले अघि नै बताइसकेको छु साथीहरू होइन तपाईँहरूलाई। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्तको पी प्याभलभ रहेको छ, प्रतिपादक चाहिँ पी प्याभलभ रहेको छ भने कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तका बीएफ स्किनर हुन्। को हुन् त? बीएफ स्किनर हुन्। त्यस्तै प्रयत्न र भुल सिकाइ सिद्धान्तका को हुन् त? थर्नडाइक हुन्, थर्नडाइक हुन् है साथीहरू। ल, अनुकरणमा जोड दिने बान्डुराको सामाजिक सिकाइ सिद्धान्त रहेको छ है। ल, अनुकरणमा जोड दिने सोध्यो भने बान्डुराको सामाजिक सिकाइ सिद्धान्त रहेको छ। ल, प्रश्न नम्बर 12 हेरौँ। विद्यालय सुधार योजना पूर्ण प्रयोगमा आएको कुन आर्थिक वर्षबाट हो? ल, विद्यालय सुधार योजना एसआइपी पूर्ण रूपमा प्रयोगमा आएको कुन आर्थिक वर्षबाट हो है? ल, प्रश्न नम्बर 12। प्रश्न नम्बर 12 को सही जवाब हुन्छ 2058 है। आर्थिक वर्ष 2058-59 सालबाट सुरु भएको है साथीहरू, प्रयोगमा आएको है। कुन आर्थिक वर्ष त? 58-59। र सुरुवात चाहिँ कहिलेदेखि भएको हो भने सुरुवात चाहिँ आर्थिक वर्ष 56-57 सालदेखि सिपको सुरुवात भएको हो भने पूर्ण रूपमा प्रयोगमा, पूर्ण प्रयोगमा आएको चाहिँ 58-59 सालदेखि है। ल, प्रश्न नम्बर 13 तिर लागौँ साथीहरू। प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। उत्तर बाल्यावस्थाका बालबालिकालाई सामाजिकीकरणमा डोर्याउने मुख्य भूमिका तलका मध्ये कुन हो? उत्तर बाल्यावस्थालाई सामाजिकीकरणमा डोर्याउने मुख्य भूमिका अभिभावकको हैन, शिक्षकको, साथी समूहको र समुदायको, कसको हो त? एकैछिन अनुमान गर्नु त। ओके, साथी समूह है साथीहरू। सामाजिकरणमा डोर्याउने मुख्य भूमिका कसको हो भने साथी समूहको रहेको छ। त्यस्तै प्रश्न नम्बर 14 रहेको छ, विद्यालय र समाज सम्बन्धी कुन भनाइ सही हो? विद्यालय र समाज सम्बन्धी सोधिएको छ। विद्यालय समाजको परिपूरक हो, विद्यालय समाजको सहपद्धति हो, समाज विद्यालयको सहपद्धति हो, विद्यालयका सुधारका लागि र आवश्यकता पूर्ति गर्ने एक मात्र माध्यम समाज हो। यो प्रश्न पनि एकदम तपाईँको भिभिआई प्रश्न रहेको छ। प्रश्न नम्बर हामी 14 मा छौँ, अनुमान गर्नुहोला सबै साथीहरू। ओके, विद्यालय समाजको सहपद्धति हो। विद्यालय समाजको के हो त? सहपद्धति हो भन्ने बी नम्बरको विकल्प करेक्ट रहेको छ है साथीहरू। बी नम्बरको विकल्प करेक्ट रहेको छ। प्रश्न नम्बर 15 तिर लागौँ। ल, प्रश्न नम्बर 15 हेर्नु होला साथीहरू। शिक्षक सक्षमता प्रारूप 2072 बमोजिम शिक्षकको सक्षमता तलका मध्ये कुन होइन? विषयवस्तुको ज्ञान, समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान, सिकारु सम्बन्धी ज्ञान, कानुनी आधार तथा पेसागत आचार संहिता है। ल, तल दिएका मध्ये कुन विकल्प गलत रहेको छ है? शिक्षक सक्षमता प्रारूप अन्तर्गत पर्दैन हैन। तपाईहरुले पढ्नु भएको होला साथीहरू, शिक्षक सक्षमता प्रारूप कतिवटा रहेका छन् त?
8वटा रहेका छन् है साथीहरू। कतिवटा रहेका छन् त? 8वटा रहेका छन्। बिसी बासी शनि कासु हैन, सूत्र पनि तपाईहरुले पढ्नु भएको होला। बिसी बासी शनि कासु, शनि कासु। अब तपाई हेर्नु होला, बी भनेको विषयवस्तु, सी भनेको बी भनेको विषयवस्तु, सी भनेको सिकारु सम्बन्धी ज्ञान, बा भनेको बालबालिका सम्बन्धी ज्ञान, सी भनेको शिक्षण तौर तरिका सम्बन्धी ज्ञान भयो भने स नि कासु सूचनाको पनि भयो, निरन्तर भयो, कानुनी सम्बन्धी भयो, यहाँ कानुनीको रहेको छ। सु भनेको सूचना, मैले सूचना त सहकार्य भयो भने समुदाय है, समुदाय भन्ने यो चाहिँ विकल्प गलत रहेको छ है साथीहरू। भनेपछि नपर्ने चाहिँ कुन भयो त? बी नम्बरको विकल्प है। नपर्ने कुन भयो त? बी नम्बरको विकल्प। समुदाय, धर्म, संस्कृति, परम्परा र भाषिक ज्ञान चाहिँ पर्दैन है, शिक्षकको सक्षमता अन्तर्गत पर्दैन। त्यस्तै प्रश्न नम्बर 16 रहेको छ, शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी को सुरुवात कहिलेदेखि भयो हैन? टिपिडी भनेको छ। प्रश्न नम्बर 16 को सही जवाब हुन्छ बी नम्बरको विकल्प, आर्थिक वर्ष 2066-67 सालदेखि टिपिडी को सुरुवात भएको है साथीहरू। शिक्षकको पेसागत विकास कार्यक्रम टिपिडी हाल 7वटा प्रदेशमा सञ्चालनमा रहेका छन् हैन। यो चाहिँ शिक्षक तालिम केन्द्रले दिने गर्ने तालिम रहेको छ साथीहरू। शिक्षकको पेसागत विकास कार्यक्रम तालिम टिपिडी आर्थिक वर्ष 2066-67 सालदेखि चाहिँ सुरुवात भएको है। ल प्रश्न नम्बर 17 तिर लागौँ। शिक्षक तालिममा शिक्षकको कुन ज्ञान वा सिप अभिवृद्धिमा जोड दिइन्छ? विषयवस्तुको ज्ञान, शिक्षण कार्यकौशल, व्यावहारिक ज्ञान, समय सान्दर्भिक प्राविधिक ज्ञान र सिप। शिक्षक तालिममा शिक्षकको कुन ज्ञान वा सिप अभिवृद्धिमा जोड दिइन्छ त? ल अनुमान गर्नुहोस् त। ओके, शिक्षण कार्यकौशलमा जोड दिइन्छ है, शिक्षण कार्यकौशलमा जोड दिने गरिन्छ। ल प्रश्न नम्बर 18, यो प्रश्न एकदम सजिलो रहेको छ साथीहरू। जान्न, गर्न, बन्न र सँगै जिउनको लागि सिकाइ भनी गुणस्तरीय शिक्षालाई चार खम्बाको रूपमा परिभाषित कसले गरेको हो? जान्न, गर्न, बन्न र सँगै जिउनको लागि। ल युनेस्को, युनिसेफ, जाइका, विश्व स्वास्थ्य सङ्गठन। अनुमान गर्नुहोस् त प्रश्न नम्बर 18। ओके, युनेस्कोले है। कसले त? युनेस्कोले है। Learning to know, learning to do, learning to be and learning to live together भनेर चारवटा खम्बा, गुणस्तरीय शिक्षाको चारवटा खम्बा कसले प्रस्तुत गरेको हो भने, कसले परिभाषित गरेको हो भने युनेस्कोले। कसले? युनेस्कोले। ल प्रश्न नम्बर 19 हेरौँ साथीहरू। ल प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरिएको छ? आवधिक योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति। ल समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास भन्ने दृष्टिकोण कुन दस्तावेजमा उल्लेख गरिएको छ? ओके साथीहरू, राष्ट्रिय पाठ्यक्रम प्रारूपमा है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 चाहिँ यो कुरा उल्लेख गरिएको छ। यो कुराहरू तपाईँहरू पढ्नुहोला। ल प्रश्न नम्बर 20 तिर लागौँ। माध्यमिक शिक्षाको कक्षा 9 देखि नै प्रारम्भ हुने गरी पाठ्यक्रममा रोजगारमूलक प्राविधिक तथा व्यावसायिक सिप विकास सम्बन्धीहरू समावेश गर्ने पक्षमा कसले जोड दिएको छ? आवधिक योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय शिक्षा नीति 2076। ओके, प्रश्न नम्बर हामी 20 मा छौँ। प्रश्न नम्बर 20 को सही जवाब हुन्छ राष्ट्रिय शिक्षा नीति 2076 है। राष्ट्रिय शिक्षा नीति 2076 ले जोड दिएको छ है साथीहरू। ल प्रश्न नम्बर 21 तिर लागौँ। प्रश्न नम्बर 21 हेरौँ साथीहरू। प्रश्न नम्बर 21 यस प्रकार रहेको छ। गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा कुन पर्दछ? सिकाइ विधि, अनुगमन सुपरिवेक्षण, क्रियाकलाप र पाठ्यक्रम। ओके, गुणस्तरीय शिक्षाको लगानी सम्बन्धी पक्षमा के पर्दछ भने पाठ्यक्रम चाहिँ पर्दछ। सुशासनका चार खम्बाको समूहमा कुन पर्दछ? सुशासनको चार खम्बाको समूहमा के कुन पर्दछ भने पारदर्शिता, उत्तरदायित्व, सहभागिता र भविष्यपरकता है, भविष्यपरकता चाहिँ पर्दछ है साथीहरू। ल प्रश्न नम्बर 23। ल हामी प्रश्न नम्बर 23 मा छौँ।
अहिलेको परिवेशमा विद्यालयमा सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली कुन हो? अहिलेको परिवेशमा विद्यालयमा सबैभन्दा राम्रो मानिएको नेतृत्व शैली कुन हो? अनुमान गर्नुहोस् त। स्वतन्त्र नेतृत्व शैली, सहभागितामूलक, अधिनायकवादी, आधिकारिक। कुन चाहिँ शैली नेतृत्व शैलीमा पर्दछ, अहिलेको सबभन्दा राम्रो मानिएको छ? ओके साथीहरू, सहभागितामूलक शैली है, सहभागितामूलक शैली करेक्ट रहेको छ। प्रश्न नम्बर 24, शिक्षा नियमावली 2059 अनुसार कक्षा कोठाको उचाइ कति हुनुपर्दछ? ल अनुमान गर्नुहोस् त। 10 फिट, 9 फिट, 6 फिट र 7 फिट। शिक्षा नियमावली 2059 अनुसार कक्षा कोठाको उचाइ कति हुनुपर्दछ भनिएको छ। प्रश्न नम्बर 24 को सही जवाब हुन्छ बी नम्बरको विकल्प 9 फिट है। कति फिट त? 9 फिट है साथीहरू। ल, विषयवस्तुको अवधारणा प्रष्ट पार्न कसले बढी सहयोग गर्दछ? विषयवस्तुको अवधारणालाई प्रष्ट पार्नु छ भने शैक्षणिक पाटी, मल्टिमिडिया प्रोजेक्टर, पहिचान गर्नु र सङ्गठन गर्नु है। ल, कुन तत्त्वले अनुमान गर्नु त? प्रश्न नम्बर 25 हामी छ। विषयवस्तुको अवधारणालाई प्रष्ट पार्न हो मल्टिमिडिया प्रोजेक्टर है। मल्टिमिडिया प्रोजेक्टरले विषयवस्तुको अवधारणालाई प्रष्ट पार्नको लागि बढी सहयोग गर्ने तत्त्व रहेको छ है। ल, प्रश्न नम्बर 26 तिर लागौँ। ल, प्रश्न नम्बर 26 हेरौँ साथीहरू। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। विद्यार्थीको बुझाइ सिपको परीक्षण गर्न तल दिएका मध्ये कुन क्रियापद प्रयोग गर्नुपर्दछ? व्याख्या गर्नु, प्रमाणित गर्नु, पहिचान गर्नु, सङ्गठन गर्नु। विद्यार्थीको बुझाइ सिपको परीक्षण गर्न तल दिएका मध्ये कुन क्रियापद प्रयोग गर्नुपर्दछ? ओके, व्याख्या गर्नु है। कुन बढी प्रयोग गर्नुपर्छ भने व्याख्या गर्नु रहेको छ। ल, प्रश्न नम्बर 27, बहुकक्षा शिक्षण कस्तो अवस्थामा बढी उपयुक्त मानिन्छ? बहुकक्षा शिक्षण कस्तो अवस्थामा बढी उपयुक्त मानिन्छ? ए, विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या कम भएको अवस्थामा, बी, विषयगत शिक्षकहरूको उपलब्धता भएको अवस्थामा, सी, विद्यार्थी सङ्ख्या धेरै तर शिक्षक सङ्ख्या कम भएको अवस्थामा, विद्यालयको भौतिक अवस्था कमजोर भएको अवस्थामा। बहुकक्षा शिक्षण कस्तो अवस्थामा बढी उपयोगी मानिन्छ भनिएको छ भने प्रश्न नम्बर 27 को सही जवाब हुन्छ साथीहरू ए नम्बरको विकल्प है। विद्यार्थी सङ्ख्या र शिक्षक सङ्ख्या कम भएको अवस्थामा बहुकक्षा शिक्षण बढी उपयोगी मानिन्छ। बहुकक्षा शिक्षणमा के हुन्छ भने साथीहरू, एकजना शिक्षकले हैन, शिक्षक सङ्ख्या पनि कम छ, विद्यार्थी सङ्ख्या पनि कम छ भने एकजना शिक्षकले एउटै पिरियडमा दुई वा दुईभन्दा बढी के गर्छ भने दुई वा दुईभन्दा बढी कक्षालाई एकै ठाउँमा राखेर शिक्षण गराइन्छ। एकै ठाउँमा राखेर के गरिन्छ त शिक्षण गराइन्छ भने त्यसलाई बहुकक्षा शिक्षण भन्ने गरिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एक वर्षमा कति समय पठन पाठन हुनुपर्छ? कम्तीमा 192 दिन, कम्तीमा 210 दिन, कम्तीमा 205 दिन, कम्तीमा 220 दिन। ल अनुमान गर्नुहोस् त, एनसीएफ 2076 अनुसार कम्तीमा कति दिन पठन पाठन हुनुपर्छ विद्यालयमा? ओके साथीहरू, प्रश्न नम्बर 28 को करेक्ट एन्सर हुन्छ सी नम्बरको विकल्प, कम्तीमा 205 दिन है। कम्तीमा 205 दिन चाहिँ पठन पाठन हुनुपर्छ भने शिक्षा नियमावली भनिएको छ। शिक्षा नियमावली 2059 अनुसार 220 दिन भनिएको छ है साथीहरू, र 192 दिन पठन पाठन हुने भनिएको छ। विद्यालय खोल्ने चाहिँ 220 दिन र पठन पाठन चाहिँ 192 दिन भनिएको छ है साथीहरू। ल प्रश्न नम्बर 29तिर लागौँ। प्रश्न नम्बर 29 यस प्रकार रहेको छ। बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा कसले गर्छ? पाठ्यक्रम विकास केन्द्र, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, राष्ट्रिय शिक्षा परिषद, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। बहुपाठ्य पुस्तक स्वीकृति सम्बन्धमा नीति तर्जुमा कसले गर्छ? ओके, प्रश्न नम्बर 29 को सही जवाब हुन्छ बी नम्बरको विकल्प है साथीहरू, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्छ है। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले गर्ने गर्दछ। ल प्रश्न नम्बर 30 तिर लागौँ। प्रश्न नम्बर 30, पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको साधनलाई के भनिन्छ? पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको साधनलाई के भनिन्छ? पाठ्यक्रम प्रारूप, शिक्षक निर्देशिका, पाठ्यपुस्तक, सन्दर्भ सामग्री।
ल एकैछिन अनुमान गर्नु, पाठ्यक्रम पनि भनेको छ, पाठ्यपुस्तक पनि भनेको छ है साथीहरू। यहाँ ख्याल गर्नुहोला, पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार पारिएको हुन्छ, त्यसलाई के भनिन्छ? ल अनुमान गर्नुहोस् त। ओके साथीहरू, शिक्षक निर्देशिका है, आधारमा तयार पारिएको सामग्री चाहिँ शिक्षक निर्देशिका रहेको छ। शिक्षक निर्देशिका चाहिँ शिक्षकको साथी हो साथीहरू, यो कुराहरू पनि नोट गर्नु होला। यसले शिक्षकले अध्यापन गर्न मार्गदर्शन गर्दछ है, मार्गदर्शन गर्ने काम गर्दछ। ल प्रश्न नम्बर 31 हेरौँ। नेपालको वर्तमान पाठ्यक्रम सम्बन्धी दिएका कथनको आधारमा सही विकल्प छान्नुहोस्। नेपालको वर्तमान पाठ्यक्रम सम्बन्धी भनेको छ। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्देशन गर्दछ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले पाठ्यक्रम सम्बन्धी नेपाल सरकारको तर्फबाट निर्णय गर्दछ। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम सम्बन्धी निर्णयहरू कार्यान्वयन गर्दछ। प्रदेश सरकार र स्थानीय तहले पाठ्यक्रम सम्बन्धी नीतिगत निर्णयहरू कार्यान्वयन गर्दछ। ए, अ र आ ठिक रहेको छ, हर्ष इ र दीर्घ इ बी नम्बरको ठिक रहेको छ, सी अ हर्ष इ र दीर्घ इ रहेको छ, ठिक रहेको छ, डीमा अ आ र दीर्घ हर्ष इ रहेको छ। कुन चाहिँ विकल्प करेक्ट रहेको छ अनुमान गर्नुहोस्। ओके साथीहरू, डी नम्बरको विकल्प करेक्ट रहेको छ, बाँकी यो चाहिँ यो विकल्प चाहिँ गलत रहेको साथीहरू, हाम्रो यो गलत रहेको छ, बाँकी सबै करेक्ट रहेको छ है। ल प्रश्न नम्बर 32 हेरौँ। प्रश्न नम्बर 32 है साथीहरू, पाठ्य घण्टा भन्नाले के बुझिन्छ? पाठ्य घण्टा भन्नाले के बुझिन्छ? पठन पाठनका लागि खर्च भएको 32 हप्ताको समय, एक हप्तामा पढाउन लाग्ने 32 घण्टाको समय, एक महिनामा पढाउन लाग्ने 32 घण्टाको समय, एक वर्षमा पढाउन लाग्ने समय भनेको छ। पाठ्य घण्टा भनेको के हो भने पाठ्य घण्टा भनेको पठन पाठनका लागि खर्च भएको 32 हप्ताको है, 32 हप्ताको समयलाई पाठ्य घण्टा भनेको छ है। के भनेको छ त? हो, पाठ्य घण्टा भनेको छ। प्रश्न नम्बर 32 मा छ। साथीहरू, यदि तपाईँ पनि शिक्षक लाइसेन्सको 60वटा सेटहरू, कतिवटा? 60वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने, तल देखाइएको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। मात्र 100 रुपैयाँमा तपाईँहरू कतिवटा सेटहरू पढ्न सक्नुहुन्छ त? हो, 60वटा सेटहरू पढ्न सक्नुहुन्छ है। तल देखाइएको वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला, मात्र 100 रुपैयाँमा तपाईँहरू सेटहरू पढ्न सक्नुहुन्छ है। ल, यस्तै खाले सेटहरू रहेको छ। ओके साथीहरू।